छ भने माउन्टेन इनर्जीको आफ्नै क्यासकेड प्रोजेक्ट बनाउन सुरु गर्यो, पिपिएमा हेरफेर भयो माउन्टेन इनर्जीको होइन। त्यसले गर्दा माउन्टेनको चाहिँ एउटा राम्रो फन्डा छ होइन। तर अब अहिले त अब प्राइस पनि त्यही कारणले बढाएका हुन्। अब ग्रिन भेन्चरको चाहिँ मैले त्यस्तो ठ्याक्कै छैन क्या बुझेँ। अब सुपर मार्दीको पनि अस्ति अब ड्राई सिजनको रेभिन्यू राम्रो ल्यायो होइन रिपोर्टमा होइन, त्यो कारणले सुपर मार्दी पनि कति 440-42को प्राइस हुँदाखेरि राम्रो देखाएको थिएँ क्या मैले पनि त्यो बेला चाहिँ, तर मैले चाहिँ किन्न सकिनँ, किनिनँ पनि त्यो बेला चाहिँ।
ए सुमनजी, त्यो तपाईँले मेनको चाहिँ अर्को सहायक कम्पनी बन्यो भन्नुभयो नि, त्यो जुन तातो पानीमा त्यहाँ लोकलले जुन विरोध गरेको थियो नि, त्यही भन्नुभयो हो? तातो पानी त्यो सल्भ भयो?
त्यो तातो पानीमा चाहिँ एनइएले नै बनाएको 2 मेगावाटको प्रोजेक्ट हो, त्यसले गर्दाखेरि एमइएनको रेभिन्यू घट्यो होइन। त्यसले गर्दा पनि एमइएनलाई अलिकति असर परेको हुनाले उसले केसै भएको थियो होइन। अनि त्यो कारणले पिपिएमा पनि अलिकति हेरफेर गर्ने भएको छ त्यो। अनि हाइड्रोको भनेको प्रत्येक वर्ष 3% वृद्धि हुन्छ, माउन्टेन इनर्जीको चाहिँ 10 वर्षसम्म वार्षिक रेभिन्यूमा 3% वृद्धि हुने थियो पिपिएमा एग्रिमेन्ट गरेको। तर एनइएले चाहिँ अब जस्तो पहिलो वर्ष तपाईँको 120 करोड कमायो नि होइन प्रकाश सर, अब त्यसमा प्रत्येक वर्ष 3-3% कम्पाउन्डिङ थपिँदै जानुपर्छ क्या एनइएले, बिजुलीको रेभिन्यू प्लस 3% चाहिँ थपिँदै जानुपर्छ। त्यो चाहिँ एनइएले दिएन छ क्या अहिलेसम्म, ठगेछ। अनि एमइएनले चाहिँ दाबी गरेको चाहिँ अब मेरो त 4 वर्ष भइसक्यो बिजुली उत्पादन गरेको, अब 4 वर्षसम्ममा त मेरो त 120 अनि 4 वर्ष भनेको त 120को त 4 वर्ष भनेको कम्पाउन्डिङमा एकचोटि हिसाब निकाल्दा कति भयो, 135-36 करोड रुपियाँ आउँछ कि वार्षिक रेभिन्यू, त्यति पुगिसकेको छ कि त्यो ठगेको छ कि त्यो ठगेको सहित आउँदाखेरि भनेको उसको लगभग लगभग 30-32 करोडभन्दा माथि नै आउँछ कि त्यो तिर्नुपर्छ कि एनइएले उसलाई। अनि त्यो पैसा नै आउन बाँकी छ।
त्यो मुद्दा परेको थियो नि होइन?
अनि
मुद्दा परेको थियो, मुद्दा जित्यो, मुद्दा जित्यो।
मुद्दा जित्यो, अदालतले जित्यो। पहिलोचोटि मध्यस्थकर्तासँग बसेको थियो, त्यो मध्यस्थकर्ताले चाहिँ माउन्टेन इनर्जीलाई केही फेभरमा फैसला गरिदिएको थियो।
ए ए
अनि एनइएले चाहिँ अदालतमा गएको थियो सहारा लिनको लागि। एनइए अदालतले पनि, यो उच्च अदालतले पनि एमइएनकै पक्षमा फैसला गरिदियो कि। अनि पिपिएमा एकदम राम्रो हेरफेर हुँदैछ क्या त्यसको पिपिएमा चाहिँ।
ए
त्यसले गर्दा लगभग लगभग 10-12 करोड।
होइन, त्यसको मतलब पिपिएमा हेरफेर भयो भने त सबै हाइड्रोको हुन्छ होला नि त, सबैको हाइड्रोको।
होइन होइन, सबैको होइन, उसको चाहिँ अरूको पनि हुन्छ। अब त्यो पिपिए चाहिँ कसरी गराएछ, अरू प्रायः जसो हाइड्रो पावरको चाहिँ वार्षिक 3% वृद्धि हुन्छ कि पिपिएमा। दसौँ पटकसम्म, आठौँ पटकसम्म, कोहीको पाँचौँ पटकसम्म चाहिँ पिपिएमा वृद्धि हुन्छ कि वार्षिक। त्यो चाहिँ कम्पाउन्डिङ तरिकाले के, ब्याजको पनि ब्याज भनेको जस्तै 3-3-3% जोड्दै जोड्दै लिएर जान्छ कि पिपिएमा। त्यो पाँचौँ पटकसम्म हुन्छ, एकेपिएललाई पाँचौँ पटकसम्म दिया होला, माउन्टेन इनर्जीलाई अलिकति बढी दिएको छ, 7-8 वर्ष। साहसलाई 9 पटकसम्म दिएको छ साहसलाई, त्यसरी दिएको हुन्छ क्या हाइड्रो पावरमा। त्यसले गर्दा बिजुली बलेको पहिलो सालभन्दा पनि आठौँ नौ वर्षतिर चाहिँ रेभिन्यू राम्रो आउँछ क्या हाइड्रो पावरको। त्यो पनि एउटा प्लस पोइन्ट छ क्या प्रकाश सर। अनि माउन्टेन इनर्जीलाई चाहिँ ठग्या रहेछ, उसले चाहिँ पहिलो वर्षको मात्रै हिसाब गरेर दिँदै रहेछ। माउन्टेन इनर्जीले दाबी गरेको चाहिँ अहिले चौथो वर्षसम्मको भनेर लगभग लगभग 120 करोड बराबर उसको रेभिन्यू हुन्थ्यो भने अब 130-35 करोडसम्मको रेभिन्यू आउँछ। लगभग 10-12 करोड रुपियाँ थपिँदा पनि 2 अर्बको पुँजी भएको कम्पनीमा त लगभग लगभग 4-5 इपिएस बढ्नुपर्छ कि, जस्तो अहिले 20 छ भने 25 इपिएस हुनुपर्छ कि माउन्टेन इनर्जीको।
अरू लो क्याप
यो ड्याम भएको हाइड्रो राम्रो छ है, सुक्खा समयमा चाहिँ एकदम ठुलो खोलो छ नि।
सुमन सर, यस्तो अरू लो क्यापमा लकिङ नखुलेकोमा एकदमै नयाँ नयाँ केही ऊ देखिएका कुनै त्यस्तो छ, जस्तै तपाईँको 30 लाख किता 40 लाख किताभित्रको लो क्याप?
पिपिए त एकदम बवालै गरेको छ, तर त्यो मान्छेको मलाई भरै लाग्दैन। अब त्यसको पिपिए को ड्राई सिजनको गिगार्स एकचोटि हेर्नु न, यस्तो बवाल छ नि, त्यो भरै लाग्दैन मलाई। अब त्यो मान्छे नै खतम त नभनौँ, त्यत्रो हाइड्रो लगानीकर्ता हो होइन। आइएचएलको त्यो पिपिए हेर्नु न, ड्राई सिजनको कस्तो बवाल गरेको छ क्या उसले एनइएसँग। त्यो अनुसारको विद्युत उत्पादन भयो भने त मान्डु बराबर कम्पनी बन्छ क्या फन्डामेन्टल रूपमा आइहाल्छ। तर त्यस्तो बन्दैन, किनभने त्यो गुरु नेउपानेहरूको हरेक चलाकी हुन्छ र पिपिए बमोजिम बिजुली उपलब्ध हाइड्रो पावरले नगराउँदाखेरि ठुलो हाइड्रो पावरलाई चाहिँ पेनल्टी लाग्छ होइन, तर 10 मेगावाटभन्दा सानो हाइड्रो पावरलाई चाहिँ पेनल्टी लाग्दैन। त्यो कारणले यिनीहरूले अलिकति हाई नै पिपिए गरायो होला, कुनै कुनै वर्ष त अलिकति बढी पानी पर्छ, त्यो कारणले बढी बिजुली बेच्न पाइन्छ भन्ने हिसाबले पिपिए बढी गराएको होला। अब 10 मेगावाटभन्दा ठुलो हाइड्रो पावरमा चाहिँ पेनल्टी तिर्नुपर्छ कि त्यो बढी पिपिए गरेको छ भने त्यो अनुसारको बिजुली उपलब्ध भएन भने पनि एनइएलाई फाइन तिर्नुपर्छ कि।
तपाईँको आइएचएलमा त तपाईँको एकुमुलेसन चलिरहेछ होइन, अलि त्यो
यो आइएचएलको गफ गर्नुभयो होइन, थोरै थोरै थप्दिएँ तपाईँले के थप्दिएँ भन्दाखेरि आइएचएलको प्रमोटर सेयर यतिखेर मलाई 150 रुपियाँमा दिइरहेछ।
लिँदा हुन्छ सन्जु बाबा सर, लिँदा पनि हुन्छ,
म लिँदिनँ, त्यो रिस्क उठाउँदिनँ मैले।
नउठाउँदा पनि भयो। अब उसले भनेअनुसारको पिपिए चाहिँ राम्रो छ, तर मलाई पनि विश्वास लागेको छैन कि अब गुरु नेउपानेको भरै लागेको छैन।
तपाईँको नीतिगत परिवर्तन भोलि के हुन्छ ठेगान छैन।
तर एउटा फेरि फन्डा के छ भने अप्पीको 15 लाख किता लगानी छ क्या त्यो युवामा, अनि अप्पीको 15 लाख किता भएको कारणले अब भोलिको दिनमा अप्पीको नाफा बढाउनको लागि पनि केही न केही मेनिपुलेट चाहिँ गर्छन् कि यो हाइड्रो पावरमा भन्ने लागेको हो एउटा शङ्का चाहिँ। अप्पीको 15 लाख किता चाहिँ होल्डिङै छ क्या अप्पीको, अनि आइएचएल 600-700मा बेच्यौ भने लगभग लगभग अप्पीले त 1-1.5 अर्ब त कमाउने नै भयो कि अप्पीलाई फाइदा हुने भयो।
यो आइएचएलको अफिस चाहिँ मेरो नजिकै छ क्या, मेरो यो घर नजिकै छ होइन। 150मा दिइरहेछ, मैले त 100 रुपियाँ पाएँ मात्र किन्छु भनेर भन्न चाहिँ मलाई यो के हो, भोलि नीतिगत परिवर्तन के हुन्छ ठेगान छैन, भोलि चाहिँ 3 वर्षको लकिङ पिरियड के हुन्छ केही ठेगान छैन। अनि यो पैसा लगेर कहाँ हाल्ने त भनेको अर्को हाइड्रो बनाउनलाई पैसा खोजिरहेछन् उनीहरू, एकदम आछु आछु भइरहेछन्। अब कोही किन्ने मान्छे हुनुहुन्छ भने म 150 रुपियाँमा मलाई 10% दिनुहोस्, 150मा मिलाइदिन्छु। ल ल, मेरो सिधा कुरा यही हो, कोही किन्नुहुन्छ प्रमोटर भने 10% मलाई चाहियो, तपाईँले 150मा पाउनुहुन्छ।
पिपिए चाहिँ तर एकदम हेभी गरेको छ कि यिनीहरूले। अब हुन त 10 मेगावाट भन्दा उँधोमा अब मेनिपुलेट गर्न पाइन्छ भनेर पनि होला। अब त्यही हो, पिपिएमा चाहिँ ड्राई सिजनको यसको विद्युत उत्पादनै राम्रो देखाएको छ कि हुन सक्ने उनीहरूले अनुमान गरेको छ कि। अब त्यो चाहिँ अब देख्नको लागि चाहिँ एक वर्ष कुर्नुपर्छ। अब त्यो एक वर्षसम्म त कुर्ने सबैमा त्यो क्षमता हुँदैन पनि होइन। अब विद्युत उत्पादन भर्खर भयो, फर्स्ट क्वार्टरमा सामान्य रिपोर्ट आउँछ होला। अब 20-21 करोडको हाराहारीमा बनेको प्रोजेक्ट हो, तर प्राइस चाहिँ धेरै बढ्यो।
यो त कति किता चाहियो होइन?
अब यो प्राइसमा लङ टर्मको लागि चाहिँ अब इन्भेस्ट गर्ने हो होइन त्यो चाहिँ अब
सुमन सर कति किता चाहियो मलाई कन्ट्याक्ट गराइदिनुहोस्, मलाई 10% चाहियो, त्योभन्दा बढी चाहिएन। त्यति किता म चाहिँ उहाँलाई प्रमोटर दिन्छु, प्रमोटर खुल्ने पछाडिको जिम्मा अथवा प्रमोटर खुल्ला नखुल्ला त्यो के त्यो जिम्मा चाहिँ उहाँले लिनुपर्छ। ए आइएचएलको गफ गर्नुभयो होइन, यसैमा गफ गर्दा थप्दिया गफ।
फेरि भएन हौ सन्जु सर, माइक्रो त हरायो त आजभोलि, माइक्रोको त कुरै गर्न छोड्यो।
माइक्रो अनिखेर फेरि चाहिँ अलिकति डबल भइसक्यो, 5 गुणा। अब 5 गुणा बढाएको थिएँ, 7 गुणा बढाएको थिएँ, 7 गुणा 6-7 गुणा बढाएको थिएँ,
अब हाइड्रो हाइड्रो भन्न थाल्यो।
अब माइक्रोमा तानिन तपाईँको इन्सुरेन्स नबढेको तानिँदैन।
5 गुणा घटिसक्यो, फेरि अब 1 गुणा।
अब भोलि दुईटा अर्को सेक्टर चल्यो भने फेरि हाइड्रो बिर्सिन्छ मान्छे।
इन्भेस्टमेन्ट के होला, यो इन्भेस्टमेन्ट पनि अलिअलि हात हालिदियो होइन, भविष्य के होला हाम्रो? के अरे पोजिटिभ सर बोल्दै हुन्थ्यो होइन, पोजिटिभ सर के कसरी हेर्दै हुन्छ तपाईँले?
खै म त भविष्य केही हेरिरहेको छैन। सर्ट टर्म 20देखि 30% जता जता 20देखि 30% जता पाइन्छ मजाले।
सर्ट टर्म
20
एनआरएनको भविष्य के होला? एनआरएनको भविष्य चाहियो कि मलाई।
अब एनआरएन
खातामा आउँदा 100 रुपियाँ आयो होइन, आउन चाहिँ खातामा आइपुग्दाखेरि 100 रुपियाँ बढेर आयो।
100 कि 100भन्दा बढी दियो होला नि, त्यो त 500भन्दा तल झरेको।
होइन, मैले त भर्खर किनेको हो कि ट्याक्कै आज खातामा आउँदा चाहिँ 100 रुपियाँ बढाएर रहेछ।
600मा डिस्ट्रिब्युसन भएर तल झरेको थियो राम्रोसँग, डिप आएको थियो। अब त्यहाँ फेरि माथि गयो, नयाँ हाई लगाइदियो, राम्रै प्रफिट त दियो।
अब हेर्नु तपाईँको लो क्याप हाइड्रोको आज यसो देखिन थाल्यो, अर्को सेक्टर चल्छ चल्छ जस्तो लागिरहेछ मलाई। अस्ति तपाईँको माइक्रोमा पनि त्यस्तै भयो, हेर्नु त्यो फाइनेन्समा पनि त्यस्तै भयो।
भोलि अर्को सेक्टर चल्ने चान्सेस धेरै हाई छ। भोलि दुई तिनवटा नयाँ अरू नै सेक्टर चल्न सक्छ।
यो जब त्यो हाई क्याप अलिअलि अलिअलि चल्छ बजारमा, यसो प्राइसमा देखिन थालेपछि ठ्याक्कै चेन्ज गरिदिन्छन्। किनभने
होइन धर्मराजजी, भोलि हाइड्रोको प्यास अझै मेटिया छैन क्या?
भोलिबाट होइन त्यो मेटिए त
हाइड्रोको प्यास मेटिएकै छैन।
यस्तो हो क्या प्रकाश सर,
नमेटिएवालाहरूको अब मेटिन्छ नि त प्रकाश सर।
तपाईँको त्यो लो क्यापको जो प्राइस थेग्नको लागि पनि यदि तपाईँको हाइड्रो पावरमै तपाईँको 150 200 का चल्न थाल्यो भने मान्छेले के गर्छ, त्यही सेक्टरको लो क्याप माथि जुन प्राइस छ त्यो बेचेर उरेर त्यसमा सिफ्ट हुन समय लाग्दैन होइन। त्यही भएर जब त्यो चल्न थाल्छ उनीहरूले के गर्छ, त्यसको प्राइस थाम्नको लागि भए पनि अर्को सेक्टर चलाइदिन्छ क्या। त्यो भनेपछि ध्यान उता गयो नि त, होल्ड भइदियो कि। सबै त्यही भइरहेछ। तपाईँको माइक्रो हेर्नु, फाइनेन्समा जब तपाईँको आइसिएफसी अलि अलि चल्छ कि अब मन्जुश्री यिनी जिएमएफआईले यिनीहरू चल्न थाल्न थालेपछि ठ्याक्कै त्यो सेक्टरै अर्को चलाइदियो त्यति बेला होइन। त्यो माइक्रोमा पनि स्वावलम्बन डिडिबिएल यस्तो हल्ला आउन थाल्यो, त्यो चल्छ एक दिन चाहिँ यसो कारोबार भए जस्तो भयो, त्यति बेलामा तपाईँको फेरि हाइड्रो चलाइदियो हेर्नु, त्यस्तो भइरहेछ कि।
होइन, हाइड्रोको प्यास अझै मेट्या छैन। हाइड्रोको प्यास कहिलेसम्म रहन्छ भने अब यो फोर्थ क्वार्टर रिपोर्ट आइन्जेलसम्म भनेको असार मसान्तसम्म, असार 25 गतेदेखि चाहिँ ब्याङ्कतिर मान्छे सलबलाउन थाल्छन् हेर्नुहोस् होइन। किनभने त्यो बेला अलिअलि
हाइड्रोको रिपोर्ट त फर्स्ट क्वार्टरमा हो नि त प्रकाश सर, बिर्सिनु भयो?
तपाईँको यस्तो हो क्या प्रकाश सर, जस्तै तपाईँको नबढे पनि अर्को सेक्टर चल्दैन नबढे पनि त्यो लो क्यापहरूको त्यो प्राइस चाहिँ नखस्दो रहेछ कि, त्यो चाहिँ
फोर्थ क्वार्टर रिपोर्टमा त अलि भागाभाग हुन
हाइड्रोको
लेखिएको
त्यो लास्ट
प्यास भन्नुभयो
छ हेर्नु।
धर्मराज सर।
प्रकाश सरले, ब्याङ्कको रिपोर्ट
हेर्नु भएको छ त तपाईँले एनजिबिएल हेर्नु त 301मा थाहा 300 तल झर्नै दिएको छैनन्। कतिवटा स्टक त्यस्ता छन् झर्नै दिँदैनन्।
ब्याङ्कको रिपोर्ट जब राम्रो आउँछ अनि मात्रै हाइड्रोको प्यास मेटिन्छ होला।
हो, त्यसपछि मात्रै बल्ल चाहिँ ब्याङ्कको रिपोर्ट राम्रो आएपछि मात्रै हाइड्रोको चाहिँ डाइभर्ट हुन्छ, नभए हुँदैन।
ब्याङ्कको रिपोर्ट नराम्रो आउन्जेलसम्म हाइड्रोको प्यास मेटिँदैन के। नभए अब अहिले नै हेर्नु न, अहिले नै हेर्नु न प्रकाश सर, जस्तो कुमारी ब्याङ्क, प्रभु ब्याङ्क खातामा बोकेर चाहिँ सास ऊर्जा, ग्रिन भेन्चर अनि माउन्टेन इनर्जीलाई झन्डीमार भन्ने मान्छे पनि छन् कि यहाँनिर।
फेरि सबै हाइड्रो होइन,
त्यो पनि होइन नि त, होइन प्रकाश सर? अनि त्यस्तो भएको कारणले ग्रोथै हेर्दा पनि ब्याङ्कमा
बिल्कुल होइन, बिल्कुल होइन। होइन, कुमारी ब्याङ्क एलएसएलहरू झन्डीमार हुने आजको दिनमा त कुमारी ब्याङ्क एलएसएलहरू झन्डीमार हुने, जसको डिभिडेन्ड क्यापासिटी छैन।
हो कुमारी ब्याङ्क हजुर
अब साहसको डिभिडेन्ड क्यापासिटी छ, उसको छ, जिबिएलको छ, अब मेनको छ, ए मेनको नि एमएनको नि छ। अब त्यस्ता त्यस्ता अरू राम्रो स्क्रिप्ट नि छन् नि हाइड्रोमा।
त्यही त। अनि भयो चाहिँ यस्तो भयो क्या यहाँनिर
हाइड्रोमा नि अब 5-10% डिभिडेन्ड दिन सक्ने त बिपिसिएलै छ नि, बिपिसिएलले दिन्छ नि 5-10% त, उसको रिजर्भबाटै दिन्छ नि।
दाइ, त्यसो भन्दा भन्दै एउटा कुरो म फेरि जानकारी गराएँ तपाईँहरूलाई।
बिपिएलको
त्यसो भन्दा भन्दै दाइ, कुमारी ब्याङ्क अहिले झन्डीमार छ भन्दा भन्दै सबैभन्दा राम्रो रिपोर्ट उसको आफ्नो आफ्नो भ्यालु अनुसारको सबैभन्दा राम्रो रिपोर्ट निकाल्न सफल भएको चाहिँ फेरि कुमारी ब्याङ्कै छ है। फेरि उसको रेसियोमा है, रेसियोमा अरूको रेसियोमा 2-3 वर्ष नदेला, 2 वर्ष नदेला, 2 वर्ष पछाडि दिन सक्ने हैसियतमा अहिलेको लागि रेसियोमा त कुमारी ब्याङ्क छ। मैले त मैले
ए मामा सञ्जयजी, 2 वर्षपछिको कुरा तपाईँले गर्नु भएको छ, त्यसमा त म अरू कुरा गरौँला नि, 2 वर्षपछिको कुरा गर्ने भने त।
त्यस्तो त सन्जु सर जस्तो तपाईँ अब 5 वर्ष पर्खिनुहोस्, माउन्टेन इनर्जीले पुँजी बढाएन भने तपाईँलाई 50% रिटर्न दिन सक्छ। त्यो मैले ठोक्का गरेँ। लोन फ्री भएको दिन माउन्टेन इनर्जीले 50% रिटर्न दिन सक्छ यही पुँजी भयो भने।
5 वर्ष पर्खिनु, 5 वर्ष पर्खिनु, हाथी 2000 पुग्छ।
पुँजी वृद्धि गर्छ, उपाय छैन, गर्छ।
5 वर्ष पर्खिनु, अब त्यो भनेर भयो। अब 5 वर्ष पर्खिन सक्नु परेन भने कस्तो कुरा गरे हो तपाईँले? हाथी घटेर चाहिँ 800बाट घटेर 600 500 आयो भने त्यसपछि थाहा हुन्छ हालत पत्ला कति पत्ला हुन्छ थाहा हुन्छ। कुर्न त कुर्ने भनेर किने हो, तर घट्यो भने के गर्ने? मन त हो मान्छेको, तपाईँको नि मान्छेको मन हो, मेरो नि मान्छेको मन हो, पग्लिँदै जान्छ पग्लिँदै जान्छ, डर डर।
अनि एउटा गुड न्युज चाहिँ धर्म सर, जस्तो हाइड्रो अब यो कारण त ठ्याक्कै त नहोला पनि, तर ब्याङ्कको 1% ब्याज बढ्नु भनेको राम्रो हाइड्रो पावरको लागि चाहिँ 2 देखि 3 इपिएस बढ्नु पनि हो है। अलिकति लोन यिनीहरूले सस्तो पायो भने लगभग 2 देखि 3 इपिएस, 4 इपिएससम्म बढ्न पनि सक्छ ब्याङ्कको 1% ब्याज घट।
ब्याज घट्नु त सबै धेरै सेक्टरलाई फाइदै हो नि, तर यहाँ सबै सेक्टर त कहाँ पर्छन् र।
अझ धेरै धेरै लोन लिने भनेको हाइड्रोले नै लिएको हुन्छ। होटलहरू, होटल एन्ड टुरिज्मको तुलनामा, म्यानुफ्याक्चर कम्पनीहरूको तुलनामा अलिकति बेसी हाइड्रोले नै लिएको हुन्छ लोन। त्यसले गर्दा हाइड्रोलाई त ठुलो राहत हुन्छ नि। जस्तो सास ऊर्जाको भनेको 10 अर्ब लोन छ नि प्रकाश सर।
हो हो
अब 10 अर्ब लोनमा 1% ब्याज घट्नु भनेको 10 करोड, लगभग औसत 10%को ब्याजमा 10 करोड बच्नु हो कि होइन प्रकाश सर? अब 10 करोड बच्नु भनेको 3.5 अर्बको पुँजीको लागि 3 इपिएस भन्दा माथि आउनु हो कि होइन प्लस। त्यसले गर्दा 3 इपिएस भन्दा
हो, त्यो त ठिकै हो, तर 3 इपिएस बढी आउँछ भनेर स्टक 5 गुणा माथि पनि त किन्नु भएन नि त, होइन?
अब मैले त भनिसकिनँ होइन।
त्यो त हो, अब त्यो त हो लगभग अब यस्तो हुन्छ नि, त्यो पनि फ्लोटिङ र फिक्स इन्ट्रेस्टमा लिएको हुन्छ हाइड्रोले लोन।
तपाईँले धेरै धेरै भन्नुभयो लोन होइन।
अब फिक्स इन्ट्रेस्टमा लिएको हो भने त त्यसले केही फरक परेन होइन।
लोन त्यही त तपाईँले लोन लोन भन्नुभयो हाइड्रोमा। सुमनजी, तपाईँले लोन लोन धेरै हुन्छ धेरै हुन्छ भनेर भन्नुभयो। पुरानो हिसाबमा चाहिँ, नयाँ त अब भन्न सक्दिनँ मैले। पुरानो हिसाब गर्ने हो भने तपाईँको 100 रुपियाँमा 70 रुपियाँ चाहिँ लोन हुन्छ, त्यति थाहा छ मलाई।
अँ, त्यो त हो, डेप्ट टु इक्विटी एकदम धेरै हाई नै हुन्छ पुरानो प्रायः हाइड्रो पावरमा त्यस्तै छ।
अब अब कति धेरैले त त्यो लोनै तिर्नलाई राइट निकालेर लोन कम भएकालाई त त्यति फरक नै परेन नि त। त्यो ब्याजदर घट्यो नि के फरक पर्ने, लोन घटाउने पनि त झन् धेरै हाइड्रो।
त्यही हो, अब लोन कम लिए हाइड्रो कम छन् होइन, लोन कम लिएको हाइड्रो कमै छन्। तपाईँको नभए चाहिँ 100 रुपियाँ लगानी गरिरहेछ भने हाइड्रोमा 70 रुपियाँ चाहिँ लोनै हुन्छ। अहिलेसम्मको हाइड्रोहरूमा धेरैमा त्यस्तो छ, कुनै कुनैमा कम छ, नभए धेरैमा चाहिँ त्यस्तो देखाएको छु मैले।
अँ, त्यो
यिनीहरूको लोन त धेरै महँगो त के होला हौ। त्यो बेला पनि पहिलेदेखि सस्तै लिने त हो।
होइन, 10देखि 11 कतिको त 11% एघारै एभरेज भनेको 10देखि 11 छ कि प्राय भनेको हाइड्रो पावरको।
सस्तो त नलिरहेका छन् नि तपाईँको।
अब अपरकै त 10
यिनीहरूको त्यस्तो भयो, अरू जस्तो
होइन, त्यति पनि छैन।
11%को हाराहारीमा छ अप्पर।
त्यति पनि छैन। यो पछाडि अब त्यो नसक्नेले भिन्दै कुरो हो, नभए नि नौदेखि 10को बिचमा चाहिँ लोन हो यिनीहरूको। त्यो एग्रिमेन्ट गर्दाखेरि त्यो लोन हुन्छ।
यिनीहरूको हाई रेट हुँदैन।
अप्पर तामाकोसीको यस्तो हो नि सन्जु सर, जस्तो राम्रो छ अब 8 अर्ब जस्तो कमाउँछ होइन, अहिले नि पनि अब 20 अर्बको पुँजी भयो, लोन फ्री भएको दिन त ऊ पनि 30-35% डिभिडेन्ड उसँग पनि दिने क्यापेसिटी हुन्छ। तर लोन छ उसको 70 अर्ब, अब 8 अर्ब कमाएर ब्याज तिर्दा तिर्दै ठिक्क हुने भयो कि ब्याजमै 7 अर्बभन्दा माथि जाने भयो कि उसको पैसा। अनि त्यसले गर्दा उसलाई ब्याजको भारी भयो कि ब्याज तिर्दा तिर्दै नै उसको सिद्धिने भयो कि उसको आय।
हाइड्रो सबै ट्रेडिङ, हाइड्रोलाई ट्रेडिङै बनाइसके सब।
होइन, अफरको कुरा गरेर होइन, लोनको कुरा हो।
इन्भेस्टिङ गर्नलाई त जुन बेला भएको थियो त्यो बेला अपर्च्युनिटी हेर्नेले त्यो बेला किन्छ नि त। अब 1000 1500 1600मा इन्भेस्ट गरेर त्यो के काम, त्यो ट्रेडर मात्रै एक्टिभ हुने हो मार्केट।
तपाईँको पुरानो पुरानो हाइड्रोमा अलि 4-5 वर्ष अगाडिभन्दा अगाडिका हाइड्रोमा एउटै मात्र हाइड्रो छ जसले चाहिँ अहिलेसम्म तपाईँको पुँजी वृद्धिको लागि भनेर चाहिँ राइट सेयर आदि इत्यादि निकालेकै छैन। लो क्याप हो हुनु चाहिँ लो क्याप हो। अब पत्ता लगाउनुहोस्।
एउटा हाइड्रो।
धेरैले निकालेको छैन, 8-10 वर्ष अगाडिको हाइटो धेरैले निकालेका छैनन्, एक दुईवटाले निकाले, नयाँ प्रोजेक्ट बनाउन निकाले होइन। तर धेरैले ननिकाले पनि छन्। अब लोन फ्री हुन आँटेका एक दुईवटा छन् होइन, जस्तो रुरुको लोन फ्री हुन लाग्यो होइन, रुरुको पनि एनएसडिएलको लोन फ्री हुन लाग्यो। अब लगभग रुरु पनि 6-7 महिनामा लोन फ्री हुँदैछ होइन, भगवती जस्तो हुँदैछ रुरु लोन फ्रीमा रुरु पनि। एनएसडिएल पनि 1-1.5 वर्ष लाग्ला समय, लोन फ्री होला होइन। लोन फ्री भएको दिन अलिकति इपिएस बढ्ला उनीहरूको पनि, अहिले लोनमा गइरहेछ उनीहरूको पैसा। धेरै राम्रो छ। अब कतिपय हाइड्रो, धेरै हाइड्रो पावरले ब्याङ्कभन्दा राम्रो डिभिडेन्ड दिने, जस्तो स्ट्यान्डर्ड चार्टर, एभरेस्ट ब्याङ्कभन्दा चाहिँ धेरै राम्रो डिभिडेन्ड दिने हाइड्रोहरू पनि छन् कि।
त्यो त तपाईँले अहिलेको लागि भन्नुभयो ठिकै हो। अब भविष्यमा पनि तपाईँको हाइड्रो कुनै कुनै हाइड्रो यस्तो छन् कि तिनीहरूलाई राइट सेयर निकाल्न जरुरी नै छैन क्या, निकालेर अर्थ पनि छैन। त्यो निकाल्नुभन्दा उनीहरूसँग अलरेडी त्यो पैसा धेरै छ।
यस्तो हो नि, राइट निकाल्नु नराम्रो होइन, राइट निकालेर नयाँ प्रोजेक्टमा इन्भेस्ट गर्नु नराम्रो होइन, तर ऋणै तिर्न समस्या भएर राइट निकाल्नु चाहिँ अलिकति समस्याको कुरा भयो कि। जस्तो अब सासले पनि राइट निकाल्न सक्ला कि त्यत्रो अब 342-43 मेगावाटको प्रोजेक्ट बनाउनको लागि राइट अलिकति निकाल्नै पर्छ होला सासको पनि होइन, 1:1। अब त्यो नराम्रो होइन कि राइट निकालेर पनि हाम्रो पैसा इन्भेस्ट गरिदिइरहेछ भने त हामीलाई इन्भेस्ट गर्न गाह्रो भइरहेको समयमा उसले इन्भेस्ट गरिदियो भने त राम्रो पनि कुरा हो नि सन्जु सर।
अनि तपाईँलाई कुनै हाइड्रो यस्तो छ कि बताइदिन्छु, त्यो हाइड्रो चाहिँ तपाईँको उनीहरूको रेपुटेसन मात्रै जोडिएको छ हाइड्रोसँग। त्यो हाइड्रो बेचेर उनीहरूलाई लोन के अरे त्यसलाई चाहिँ राइट निकालेर त्यो लोन निकाल्ने भन्दा नि त्योभन्दा धेरै पैसा भएका व्यक्तिहरूले खोलेका हाइड्रो छन् क्या। त्यो भने एउटा देखाउने रेपुटेसनको लागि मात्रै राखेर बसिरहेका छन्। खासै हाई क्याप हुँदैन, लो क्याप हुन्छ। अनि तपाईँको त्यो त्यस्तो हाइड्रो छ कि त्यहाँबाट उनीहरूलाई राइट निकाल्नु नै छैन कुनै पनि एङ्गलबाट क्या। उनीहरूले अर्को त्यस्तै हाइड्रो बनाउनु पऱ्यो भने उनीहरूसँग अलरेडी पैसा छ, त्यस्तो हाइड्रो पनि छ।
अब त्यो त हो, अब साससँग पनि उसँग 70-75 करोड रुपियाँ वार्षिक आम्दानी हुनेछ। अब त्यो पैसा लगानी गरौँ भने पनि भयो। माउन्टेन इनर्जीसँग पनि अहिले 40-42 करोड वार्षिक अब नाफा आइरहेछ होइन। राइटै ननिकालिकन त्यही पैसा युटिलाइज गरेर पनि उसले नयाँ प्रोजेक्टहरू बनाउन खोज्यो भने उनीहरूले पनि राइट निकाल्नु पर्ने जरुरी चाहिँ हुँदैन। अब अलिकति ठुलै प्रोजेक्ट बनाउने, अझ धेरै इन्भेस्ट गर्नुपर्ने भयो भने राइट पनि निकाल्न सक्ला, एफपिओ पनि बेच्ला। जस्तो बुटोल पावरहरूले एकदमै धेरै अब इन्भेस्ट गरिरहेछ, अब अहिले छोटो समयमा अहिले दिनको लागि होला अलिकति गाह्रो भएको छ, तर एकदमै ठुल्ठुलो प्रोजेक्टहरूमा इन्भेस्ट गर्न चाहिँ उसले खोजिरहेछ। त्यो कारणले गर्दा उसलाई एफपिओ निकाल्नु पर्ने बाध्यता छ कि अब निकाल्न पनि खोजिरहेछ होइन, त्यो निकाल्नु पर्ने बाध्यता छ कि।
तपाईँले अघि एउटा नाम लिइहाल्नुभयो होइन, एनएचडिएलको नाम लिइहाल्नुभयो एउटा फर इक्जाम्पलको लागि। उसलाई राइट निकाल्न किन परेन होला, किन निकाल्दैन, किन बोनस मात्रै खाएर बस्छ? सानो हो, धेरै ठुलो पनि होइन। अनि त्यो गरेर किन बसिरहन्छ? प्राइस पनि त्यति बढ्न नदिकन तलै राखेर त्यो कारोबार गरिरहन्छ। फेरि बढाउँदा त बुल मार्केटमा त त्यसले त उपद्रो गर्छ पनि, मलाई थाहा छ त्यो। किन जस्तो लाग्छ ल भन्नुहोस् त सुमन सर?
त्यसको त खेलाडी आफ्नै अब बवालै छन्, उनीहरूको आफ्नै प्लानिङ होला नि होइन। अब एकदम हाइड्रोको गुरुहरूकै लगानी हो होइन त्यो हाइड्रो त होइन, उनीहरूको प्लान होला बुलमा एकैचोटि खाने पनि प्लान होला उनीहरूको, लोन फ्री गराउने। अहिले उनीहरूले जति कमायो त्यो नाफाहरू सबै लोन तिर्न, बोनस सेयर दिँदै लोन तिरिरहेछ कि तिर्न चाहिँ, अनि अलिकति छिटो लोन तिर्छ होइन उसले। अब त्यो भएर बुलको लागि तयारी हो कि पक्कै पनि।
हो, तपाईँको यो एन्सर चाहिँ मलाई एकदम ठिक लाग्यो। हो, यो यस्तो हुन्छ क्या, तपाईँको 4 वर्ष 5 वर्ष कुर्ने, आफैसँग अलरेडी टन्नै किता छँदैछ, के को टाउको दुखाइराख्नु पऱ्यो खुरु खुरु, हरेक वर्ष 10% बोनस खायो भने तपाईँको बैङ्कको लोन तिर्न पुगिहाल्छ होइन।
लोन फ्री भएको दिन त त्यसको 20-22 इपिएस मेन्टेन गरिहाल्छ होइन। अब लोन फ्री भएपछि उसले 20-22 इपिएस मेन्टेन गरिहाल्छ।
तपाईँको 10%।
अनि 20-22 इपिएस अब 25-30% झ्याम्म दिएर त्यो बेला बुलमा निस्किनको लागि राधिको जस्तो प्लानिङ पनि हुनसक्छ।
सुन्नुहोस् न, सुन्नुहोस्।
अब त्यो चाहिँ उनीहरूको प्लान हो। अब उनीहरूको प्लान दिमागमा के आइरहेछ अब हामीले एकचोटि।
हो।
हुँदैन। मेरो स्टाफसँग ल्याङ ल्याङ कतै पनि कसैसँग हुँदैन। त्यहाँ पुरा प्रोफेसनल वेमा मात्रै काम हुन्छ। त्यहाँ ल्याङ ल्याङ यताउता हुँदैन। त्यहाँको मेरो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको विदेशी ब्याङ्कको स्टाफ छ, हेर्नुहोस् कुरो त्यहाँनिर छ। दुई नम्बरमा मेरो ब्याङ्कमा डिसिप्लिन मेन्टेन छ। त्यहाँ चेन
तर प्रकाश दाई, एकछिन हाम्रो सुमनजीको कुरा सुन्नु न दाइ, हाम्रो सुमनजी धेरै पछाडि बोल्नु भएको छ, उहाँको कुरा सुन्नु।
अफ कमान्ड छ, चेन अफ। ल ल सुमनजी, डाइरेक्ट सुमनजीको सुन्ने भनिरहेको छु त मैले नि। मैले त I stop here भनिसकेको थिएँ त अहिले नै भनेको छैन।
यसो बिच बिचमा यसो question राख्छु मैले।
I stop here भनिसकेको थिएँ। I stop here, I stop here. ल आरबिजी पनि आउनु भएको छ, ल आरबिजी पनि आउनु भएको छ।
यसो होइन, हाइड्रोको कुरा निक्ल्यो भएर यसो बिच बिचमा क्वेसन राख्नु त पाएँ नि त मैले।
त्यो त एकदम सही, एकदम राम्रो आइरहेको थियो हाइड्रोको। ल ल सुमनजी, ल एकदम जाओस् है।
पोजिटिभजी, पोजिटिभजी। अनि हिजो अस्ति तपाईँले लिनु, हिजो अस्ति ल्यायो कि अलि अगाडि नै लिनुभएको थियो तपाईँले?
हजुर हजुर। ए मैले त्यो 40को लेभलमा चलखेल देखेर त्यहीँ लिइसकेँ हो। 40, 40, 38, 42मा खेलिरहेको होला।
ए, हिजोबाट
अलिअलि चलखेल देख्यो, वाच लिस्टमा थियो पहिलेदेखि नै, तर किनेको थिएन मैले। अनि हल्का चलखेल देखेँ। अब पुरानालाई उडाएका छन्, अब पुरानो ए नयाँलाई उडाएका छन्, नयाँ डिस्ट्रिब्युट गर्नलाई अब अलिअलि पुरानो लास्टमा दौडाइहाल्छ नि त्यो त। म पनि अलिअलि पुरानोतिर एक्टिभ।
होइन, यसको कुरा चाहिँ के थियो भने मलाई चाहिँ अलिकति, मेरो त पहिलाकै छ, पहिलाको पनि थियो, अलि अस्ति नै अस्ति नैबाट ल्याएको थिएँ। अनि म अलि मेरो बढी नै आउँथ्यो। मैले चाहिँ त्यसको कम्पनीमा चाहिँ फोन गरेको, फोन उठेन। अनि मैले अस्ति मेल पठाएको थिएँ, तिमीहरूको चाहिँ अपरेसनमा नि आएको छैन, अनि इन्सुरेन्सको पैसा पनि देखाएको छैन, अनि तिमीहरूले इन्सुरेन्सै गरेको छैन कि क्या हो भनेर भनेको थिएँ। अनि हिजो दिउँसो 12 बजे ठ्याक्क मेल आयो, ठ्याक्क घन्टी बजी यसो हेरेको त्यही मेल आएको छ। अनि उसले चाहिँ अब यो महिनाभित्र चाहिँ तपाईँको अपरेसनमा आउँछ, अनि अपरेसनमा आएपछि इन्सुरेन्सको पैसा नै आउँछ भनेर भन्यो। अनि त्यो यसो हेरेको त उता माथितिर कति 49तिर पो पुगिसकेको रहेछ।
त्यो त बिहानै हुत्तिसकेको थियो नि त।
अँ, बिहानै उतिसक्यो, अब 49तिर पुगिसकेको छ।
डाइरेक्ट।
अनि अब त खानेकुरा भएन, ल अब छोडिदिउँ, अब आफूसँग छँदैछ त्यसैले चित्त बुझाउँला भनेर भनेको। अनि त्यहाँ त्योभन्दा कम त्यहाँपछि त 52 53 भयो, करेक्सनै भएन, 49मै क्लोज भयो। अनि आज त उडाइदिइहाल्यो। फेरि हिजो त 7ले हो, हिजो त 7ले खाएको हो, 64ले त पहिल्यैबाट कलेक्सन गरिरहेको थियो, मलाई याद छ।
त्यो हिजो होइन, हिजोभन्दा त्यो पहिले पहिले एकचोटि सर्किट हाने हो क्या, त्यो भन्नाले 6-7% हान्ने फेरि तल आउने, त्यो गरेको यसैले 64ले हो अगाडि पनि।
हो हो, छ। हो हो, 64ले हो।
आरबी सर, तपाईँको कस्तो राम्रो बिजनेस आइरहेको छ अहिले एनर्जीको,
साँच्चै साँच्चै म एउटा कुरा भनौँ, जस्तो हामीले होइन,
अनि पहिला
कस्तो राम्रो बिजनेस आइरहेको छ मलाई।
हामीले ब्रोकरहरूले सेयर, सुन्नु न, एउटा नयाँ मेरो अब्जर्भेसन मात्रै हो यो चाहिँ। ब्रोकरहरूले सेयर किन्छन्, आफैले खेला खेला गर्छन्, आफै गर्छन् भने जुन यो 60 नम्बर पछिका ब्रोकरहरू आएको छन्, यी त सबै खेलाडी नै हुन् क्या सेयरका, सबै
हो।
सब मेन खेलाडी।
सेयरमा पुरा पैसा कमाएर, सुन्नु न, पैसा कमाएर अब के गर्ने त नयाँ भने ल ब्रोकर खोल्ने भनेर यिनलाई ए टु जेड थाहा छ। यी नयाँ त्यो 60 पछिकालाई, बरु माथि अगाडिकालाई थाहा छैन, अगाडिका त सुरुमा आफ्नो हिसाबले खोले, तिनले चाहिँ कमिसनको व्यापार गर्छन् होला। यी पछाडिकालाई त ए टु जेड यही खेला गरेर बस्ने हुन् क्या तिनीहरूले त,
होइन, त्यो पहिला फेरि
दाइ
त्यस्तो लाग्छ मलाई चाहिँ।
डाङ चाहिँ 7 नम्बरले हो क्या, त्यो 7 नम्बरले डाङ हो।
मलाई नयाँ बिजनेस आयो आरबी सर, आरबी सर मलाई नयाँ बिजनेस आयो।
अनि हिजो त्यो 3 को चाहिँ मलाई फोन आएको थियो क्या।
आरबी सर मलाई नयाँ बिजनेस आयो हाम्रो सुमनजी मार्फत होइन। मलाई जम्मा 10% चाहियो, 150मा म दिन्छु। एक वर्ष लिस्टिङ भइसक्या सेयर हो इङ्वा हाइड्रो पावर भने होइन, इङ्वा हाइड्रो पावर आइएचएल 150मा भेटाउनुहुन्छ, तर तपाईँले मलाई 10% दिनुपर्छ अथवा कसैले जसले किन्नुहुन्छ भनेपछि उहाँको मूल्य हुन्छ 165 रुपियाँ। ल मलाई सम्पर्क गर्नुहोस्, 1 लाख किता चाहियो, 2 लाख किता, त्यो 10 1 2 हजार किता होइन, 1-2 हजार किता होइन, तपाईँलाई लाखौँ लाख किता चाहियो, 2 वर्ष रिस्क उठाउन सक्नुहुन्छ भने अहिले कति 400 500 600 कता चलेको छ, तपाईँले त्यो कमाउनु होला। मलाई अहिलेको लागि चाहिँ जम्मा 1 लाख किता किन्नुभयो भने मलाई चाहिँ त्यसको चाहिँ 10% भनेको कति भयो, त्यति 165 रुपियाँ भनेपछि 15 रुपियाँ मलाई चाहियो भनेपछि त्यति पैसा मात्रै भए पुग्छ। ल मैले एउटा नयाँ प्रपोज गरेँ यहाँ बिजनेस यो सार्वजनिक रूपमा। अनि तपाईँहरूले 400मा बेच्नुहोस्, 500मा बेच्नु सक्नुहुन्छ भने लकिङ खुल्छ, खुल्यो भने, अब खुलेन भने भिन्दै कुरो होइन, भोलि नियम कानुन परिवर्तन भयो भने भिन्दै कुरो, आदि इत्यादि भयो भने भिन्दै कुरो। तर त्यो 2-4 हजार किता होइन, कमसेकम चाहिँ 50,000 लाख किता, 2 लाख किता उठाउने मान्छे चाहियो। सम्पर्कमा आउनुहोस्, म मजाले भिडाइदिन्छु, तपाईँहरूले कमाउनुहोस्। मलाई जम्मा 10% चाहियो आजको रेटमा।
छाप्नुहोस्, छाप्नुहोस् होइन पैसा लकिङ पिरियड खुलेपछि।
थाप्नुहोस् न, 2 वर्ष पछाडि थाप्नुहोस्, 2 वर्ष पछाडि थाप्नुहोस्।
अनि लकिङ खुल्दा पनि यसको त लगभग कति 60 लाख किता मात्रै छ, बुल आयो भने त राम्रै चल्ला त। 60 लाख किता त त्यस्तो धेरै होइन, लकिङ खुल्दा नि।
त्यही त, नराम्रो हाइड्रो पनि होइन, नराम्रो हाइड्रो पनि होइन, नराम्रो हाइड्रो पनि होइन। कति सक्नुहुन्छ किन्नुहोस्, किनेर राख्नुहोस्, 2 वर्ष कुर्न सक्नुहुन्छ भने त्यसपछि लकिङ खुल्छ, खुल्दाखेरि त्यतिखेर बुल पनि चलिरहेको होला, 600 700 800 1000 2000 जतिमा बेच्न सक्नुहुन्छ, बेच्नु होला। अब लकिङ पिरियडै चेन्ज गरिदियो अथवा चाहिँ प्रमोटर यति राख्नुपर्ने, पब्लिक यति गर्नुपर्ने भन्ने खालका नियमहरू बनाइदियो भने चाहिँ त्यो रिस्क तपाईँहरूको। त्यो अहिलेको लागि चाहिँ मैले 10%मा तपाईँहरूलाई म त्यो हाइड्रो चाहिँ म दिन सक्छु। ल मलाई 10% भए पुग्छ त्यति। ल अगाडि जाउँ ल। कस्तो
कुरो हामी त्यसमा भन्दा नि हामी कहाँ थियौँ भन्दा हामी थियौँ अहिले हामीले हाइड्रोको नै धेरै थोरै कुरा गऱ्यौँ। अब एउटा इन्सुरेन्सको कुरा गर्न चाहिँ अलिक बाँकी नै थियो, हामीले इन्सुरेन्सको कुरा गरेका थिएनौँ। अहिले एक दुईजनाले के भन्दै हुनुहुन्थ्यो भने इन्सुरेन्सको पालो आउँछ अब भनेर हाम्रो धर्मराजीले हो क्यारे पालो आउँछ भने जस्तो लाग्थ्यो। अनि मैले क्रिकेट खेल हो र ब्याटिङ पछि बलिङ आउने भनेरसम्म भने, ओठे जवाफ त मैले लाएँ। तर कुरो चाहिँ साँच्चीकै हेर्दा त फेरि इन्सुरेन्स पनि अलिअलि त बढेकै देखिन्छ, बढेकै देखिन्छ। यसो हेर्दा त इन्सुरेन्स नि अब कम्पनी थोरै भए अलिअलि बढेकै देखिन्छ सक्छ।
पर्का प्रकाश सर, एक किता हाइड्रो बेचेर, एक किता हाइड्रो बेचेर दुई किता इन्सुरेन्स आउन थाल्यो।
कुरो के हो हजुर? पोजिटिभ ल
अब के त्यो त घुमाइहाल्छ नि त्यो।
के को आउँछ हो भने के को आउँछ हो? दुई किता हाइड्रो बेचेर दुई किता
ल त तपाईँकै ग्रिन भेन्चर बेचे भने डेढ किता इल्ली आउँछ हेर्नुहोस्। अब भोलिको दिन हेर्दै बस्नु होला, इल्लीले जित्छ होला अब एक डेढ सालपछि जिबिएललाई।
छ त त्यो, छ त त्यो शुभम पावर भन्ने एसएमएचएलहरू सबै छ त्यहाँ।
ए यो त घुम्ने हो क्या पैसा यताबाट उता, जुन सेक्टर सस्तो भयो उसलाई उडाउँछन् फेरि घुमाइ फिराइ।
त्यही त्यो हजारतिरको हजारतिरको तपाईँको हजारतिरको हाइड्रो बेचेर आइजिआई किन्दा हुँदैन? आइजिआई, युएआइएल, एपिआई 600 मुनिका त इन्सुरेन्स किन्दाखेरि त आइहाल्छ त हजार माथिको हाइड्रो बेचेर दुई किता।
कतिवटा दुई
त्यो 200
अब हाइड्रो पनि
तिनवटा त छन् नि हजार माथिका, कतिवटा छ र?
हजारको हाइड्रो 200 पुग्ला, 600को इन्सुरेन्स 1000 पुग्दैन होला नि त।
दुई तिनवटा त छन् नि हजार माथिका। त्यो मान्डु भन्ने छ के अरे होइन, मान्डु भन्ने छ, भगवती भन्ने छ, अर्को के छ हजार माथिको, अरू पो के छ र?
अहिले 800 700 का त कति छन्
मान्डो त 900 मात्रै हो।
कुथेली खुखारी
कति छन् क्या प्रकाश सर।
पुथेली।
कुथेली।
उथेली त 1500।
अझै बैंक किन्यो भने त 3 गुणा 4 गुणा आउँछ बढी।
ए पुथेली, त्यसको त नामै नै गर्दा हुन्छ नभए मैले त्यो स्टक किनिसकेका हुन्थेँ क्या, नामै त्यसले चाहिँ नराम्रो राखेर कुथेली भन्दैन कि I have stock of, अङ्ग्रेजीमा भन्नु पर्यो I have stock of.
अझै अझै दाइ अझै बैङ्क किन्ने हो भने त बैङ्क किन्ने हो भने त 3 time 3 times to 5 times आउँछ बैङ्क किन्ने हो भने त त्यति किता आउँछ।
पक्नु पक्नु अनि त्यो कुथेली पुखे हो।
प्रकाश सरलाई के नाम चाहिँ मन पर्दैन क्या?
त्यो
कुमारी, कुथेली, कर्णाली विकास ब्याङ्क।
होइन, त्यो होइन, त्यो कुथेली पुखेली त्यसले नाम राख्नै नजान्ने मान्छेले कसरी त्यहाँको म्यानेजमेन्ट गर्ला? नाम त अलिक केही नराखे नि।
दाइ, लोकल नेम पनि हुन्छ नि।
इस्टर्न हाइड्रो पावर ल इस्टर्नको कहाँ हो त्यसो खोला चाहिँ कहाँ हो त कुथेली बुखेली भने खोला हो कि?
अब जता भए पनि 5 लाख कित्ता छ प्रकाश सर, अचार बनाइदिन्छ बजार। सबैले 1000 कित्ता किन्यो भने यहाँ सेलरै गायब हुन्छ।
प्रकाश सर एक्लै चलाइदिनुहोस् न त प्रकाश सर,
जम्मा 5 लाख कित्ता अबुई।
ए
एक्लै चलाउनु न प्रकाश सर।
पोखरी नै हो क्या हो? पोखरी नै हो क्या भने यो पोखरी नै हो क्या हो भने कुथेली पुखेली पोखरी।
प्रकाश सर, 5 लाख 6 लाख भएका त 10वटा हाइड्रो छन्, 10देखि 15 हाइड्रो।
पोखरी नै होला एक मेगावाटको।
त्यसलाई माइक्रो हाइड्रोमा गनिन्छ प्रकाश दाइ।
सबैको रेट पाँच सय भन्दा माथि छ फेरि।
त्यसलाई माइक्रो हाइड्रोमा गनिन्छ। 1 मेगावाटभन्दा मुन्तिर छ त्यसको क्यापासिटी, एक मेगावाट पुग्न पुग्छ माइक्रो
हाइड्रो
अनि नाफा
हाइड्रो।
पावरमा।
स्टेटमेन्ट, फाइनेन्सियल स्टेटमेन्ट कस्तो छ अहिलेसम्मको पब्लिसमा?
राम्रै छ है प्रकाश सर, ग्रिन भेन्चर भन्दा चाहिँ म राम्रो देख्छु है त्यसको देख्न चाहिँ म चाहिँ एकछिन ल अझ मलाई मैले पनि अस्ति त राम्रो पो देखाएको थिएँ।
हो र भने। पहिला तल पहिला कमन रजिस्टर कार्यालयमा गएर त्यसले नाम चेन्ज गरोस् कुथेली बुखुलीको सट्टा के कहाँ कताको मानिलिउँ
ग्रिन
तपाईँ कुथेली
नाम
नेपाल नेपाल हाइड्रो
बुखेली।
पे क्या रखा है प्रकाश सर? काम पे ध्यान दो, काम पे ध्यान दो, पैसा कमा के देना चाहिए ना।
नेपाल अर्थात् अब कता एभरेस्ट रिजनमा, एभरेस्ट रिजन छ भने एभरेस्ट हाइड्रो पावर लिमिटेड भनेर एभरेस्ट रिजनमा छ
ओहो।
पन्त हाइड्रो राख्दा पनि हुन्छ होला प्रकाश सर, जोशी हाइड्रो भएपछि पन्त हाइड्रो राख्दा पनि भयो।
भने। अब पन्त हाइड्रो त अब पन्तले किन्न पर्यो नि त त्यो सेयर। हाम्रो परिवर्तनजी आउनुभएको छ नाम राख्नलाई, त्यसको हाम्रो परिवर्तनजी आउनुभएको छ।
होइन प्रकाश सर,
दाइ
कुथेली बुखेलीको नाम भएन क्या
प्रकाश सर यो
2,51,000 किता किन्नुहोस् नाम राख्नु।
परिवर्तनजी, डाइरेक्ट नाम राम्रो राख्नु पर्यो।
भएन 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 भएन। प्रकाश सर, म लास्टै नयाँ छु।
नाम भएन।
अब के सेयर किन्ने त?
त्यसको नाम अलि राम्रो भएको भए त्यो फेरि 200-300तिर हुन्थ्यो कि प्रकाश दाइ।
2,51,000 किता किन्नुहोस् नाम राख्नु।
जिबिएल किनौँ कि के किनौँ त Prakash sir?
Your money your wish.
मोड नपाएसम्म केही नकिन्नु प्रकाश सर, यहाँ मोड बाँड्नु होइन नि
हाम्रै यहाँ धर्का शास्त्रीजी आउनु भएको छ। धर्का शास्त्रीजी के भन्नु पऱ्यो है तपाईँले?
होइन, अनि भुलभुल किन्ने कि जिबिएल किन्ने ल भन्नुहोस् प्रकाश सर, तपाईँले सल्लाह अलिकति सल्लाह।
त्यसको नाम त्यही ठिक छ के प्रकाश दाइ, त्यसलाई त्यही फापिरहेछ।
म छु के भयो अरे धर्का शास्त्री?
ए भिजन लुम्बिनी किन्ने कि जिबिएल किन्ने रे के?
भुलभुल। अँ ल भनिदिनु त प्रकाश सर, अब दुइटै हजार पुग्छ कि एउटा मात्रै पुग्छ कि के पुग्छ?
सजिलो टेक्निकल एनालाइसिस प्रकाश सरले जुन बेच्नुभयो त्यो किने हुन्छ।
अब त्यो दुईटा मध्येमा एउटा त पुग्छ, एउटा त ग्यारेन्टी पुग्छ, अहिले पुग्दैन अलिकति पछाडि पुग्छ। त्यो दुइटामा एउटा ग्यारेन्टी पुग्छ, अलिकति ग्यारेन्टी। ग्यारेन्टी।
एनआरएन त 700 टेक्यो, अब भुलभुल नपुग्ला त प्रकाश सर?
यो कुथेली जस्तो प्रकाश सर, कुथेली जस्तो स्टक पनि 2-3 हजार कितासम्म कलेक्ट गरेर रहेछन् हौ मान्छे।
अब
थियो थियो।
मान्नुपर्छ हौ। तिन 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 हजार।
दुई सय किता नि नभएन नि त।
होइन, त्यो स्टक मैले नै किन्थेँ क्या, थोरै किता थियो, मैले पनि किन्थेँ क्या, नामै त्यस्तो अब के किन्नु।
तब हजार किता हजार किता हजार किताले सर्किट लाग्ने कम्पनी तिन तिन चार चार हजार कसैले त दसैँ हजार थुपारेको छ।
तपाईँले यो नामको कुरा चाहिँ अगाडि नगर्नु त प्रकाश सर, नामै नरहन यो खेरौले अङ्गुर खान नसकेर चाहिँ अमिलो छ भने जस्तो कुरा नि, यो चाहिँ अवार्ड नदोहोऱ्याउनु त।
छैन छैन।
नाम किन बताउनु?
होइन हेर्नु आरबिजी, नाम राम्रो राख्या भए जस्तै
आर्मी
जसको नाम त मात्रै
जस्तै
सरलाई फेरि अब।
छ।
भयो क्या दाइ। कुथेली पुथेली लोहोरे पोहोरे फोहोरे भयो नि त।
स्ट्यान्डर्ड चार्टर ब्याङ्क।
लोहोरे पोहोरे पनि त्यस्तै भयो।
लास्ट लास्टमा गएर प्रकाश दाईलाई बाँदरसँग तुलना गरिदिने यो कुरा मिलेन है।
ए आरबिजीलाई त्यसकै चिन्ता हो र होइन? होइन, आरबीसँग त्यो लोहोरे टोरे पोहोरे फोहोरे कोही हुँदैन, आरबीसँग हुँदैन त्यो
मैले त
जे भए पनि
आरबीसँग।
प्रकाश सरलाई चाहिँ
चार्टर भन्दा कुथेली नै राम्रो भयो होइन, प्राइसको हिसाबले चार्टर भन्दा कुथेली नै ठिक भयो।
त्यो त माने त मैले मानेकै छु त राजा, के त मैले मानेकै छु त।
सिंहजी झिङ्गजी।
हेरिराख्नु है दाइ, हेरिराख्नु।
प्रकाश सरले घडी बनाउनु भयो घडी।
माथिल्लो लोहोरे माथिल्लो लोहोरे पोहोरे फोहोरे अझै 100 रुपियाँ बढ्यो भने
प्रकाश सर,
हजुर,
जिम्मेवारी छैन।
तपाईँले
एकजनाले भन्नु,
माथिल्लो लोहोरे
एनआरएनमा घडी
एकजनाले भन्नु।
पोहोरे फोहोरे अर्को 100 रुपियाँ बढ्यो भने जिम्मेवार छैन है।
बनाउनु भयो भएन? खैर खैर सिंह खैर दाइ हेर्न हक्कान्ने प्रकाश सरको घडी बिग्रिएको थियो, बन्यो कि बनेन?
होइन, त्यो भिजन फेरि 500मा, त्यो भिजन फेरि 500मा आउने हो क्या हो?
भन्नु न एकजना। ल आरबिजीले भन्नु नि त, आरबिजीले भन्नु त अनि त्यसपछि परिवर्तन।
सुमनजी, त्यो भिजन फेरि 500मा आउने हो क्या? लुम्बिनी भिजन लुम्बिनी फेरि 500मा मर्ने हो क्या हो त्यो?
ल यसको विज्ञ आउनु पर्यो, यसको विज्ञ आउनु पर्यो।
त्यो हजार हो, सबै हजारमा खान् अब।
त्यो त यो
यस्ता
परि
अस्ति त अस्ति त 40, हिजो त 40सम्म काम भएको थियो।
यसको विज्ञ आउनु पर्यो। त्यो के लुम्बिनी, भिजन लुम्बिनीको विज्ञ आउनु पर्यो।
परिवर्तन दाइ।
ल एकजना कोही।
मैले चाहिँ आज भिजनमा हात हालेँ किनकि त्यो
त्यही त नि 40सम्म
अरू
3000 700
50तिर पचास हिजो
आरबिजीले क्वेसन सोध्दा यसको विज्ञ आउनु पर्यो एकजना डाइरेक्ट, अरू ल्याङल्याङ होइन, डाइरेक्ट त्यसको विज्ञ चाहियो
अरू
होइन, हिजै
यहाँ।
अरू
50तिर क्लोज होला भने त कहाँ उल्टो तल गएर बिसमा पो बन्द भयो भने।
फेरि
होइन होइन, यस्तो हो
हाम्रो।
आरबी सर, त्यो त्यति टेन्सन लिनुपर्ने छैन होला।
क्या कुरो।
510 भन्दा तल जाँदैन जस्तो देखिन्छ।
एनआरएन ल सुन्नुहोस्, अब त्यो लकिङ खुलेको एनआरएन 700 टेक्यो भनेपछि भिजनमा के टेन्सन लिएर भने के
500मा आयो भने फेरि ठोक्ने हो त्यसलाई।
हो,
500मा आयो भने फेरि किन्ने हो।
टेन्सन लिने?
500मा त आउँदैन होला। अब आयो भने 500मा आउनु त राम्रो होइन, खासमा आउँदैन
अरू
500मा आयो भने
होला।
आरबी।
फेरि किन्ने हो। अब के गर्ने, आफूसँग भए पनि बेचिएन हिजो अस्ति छँदैछ।
एकछिन है, एकछिन एकछिन।
500 आयो भने फेरि
हाम्रो यहाँ सन्दीप सरले के भन्दै हुनुहुन्छ, के लिएर आउनु भएको छ?
भिजनको के ल्याउनु भएको जस्तो छ ल भन्नुहोस् त
ल भन्नु त ल।
परिवर्तन दाइ।
भिजनको। हजुर।
के अरे गभर्नरले 4-12 ल्याएर कन्ट्रोल गर्छु भनेको थिए, पछि 15-20 पनि बनाए होइन।
अँ,
यहाँ प्लेयरले यही 15-20को हुँदाहुँदै पनि कम्पनीलाई 3200 भन्दा माथि पनि पुगाए होइन, कर्नेटिङ गरेर।
बत्ती
अनि त्यो 4-12 15-20को त अर्थ के आयो त भन्नु त ल? गभर्नरलाई त फ्लप बनाइदियो त।
हाइड्रोलाई 1500 पुगाएको थियो, अहिले पनि पुगाइदिए होइन।
गभर्नरलाई फ्लप बनाइदियो त।
होइन, हाइड्रो त्यो चार बार हटेपछि ट्रेन बढ्छ क्या।
होइन, त्यो यस्तो भए हो। होइन होइन, त्यो कस्तो हो भने यहाँ क्यापिटल पैसा थोरै भएर यस्ता यस्ता स्टकहरू खोजेर मान्छेहरू दौडे हो। पैसा अलिकति राम्रो भयो भने सबैतिर राम्रो भएर मार्केट अलिक माथि जान्छ क्या। माथि गएपछि त्यो सानोमा ठुलोमा सबैमा स्वाद आउँछ नि। यो अहिले मार्केटको ठेगान भएन नि। सानो त्यो सानो बढाउँदै गएको छ। अब त्यो सानो चेला आयो ओऱ्यो यताउता भने फ्यास फेरि मार्केट तलै झर्छ। अनि मान्छेले अब हुन्छ हुन्छ किन्यो, फेरि तलै झर्छ।
एक दिन न एक दिन आरबी सर, हामीलाई यो लो क्याप माथि माथि भिराइदिएर अनि प्लेयरहरूले ब्याङ्क उडाउने त होइनन् आरबी सर? एक दिन न एक दिन त्यो चाहिँ हुन्छ होला जस्तो
त्यसो त्यो
हो, त्यो चाहिँ हुनसक्छ है।
लाग्छ मलाई।
हुन
लो क्याप भिडाएर
प्लेजमा भएको सेयरदेखि बाहेक अरू हामीलाई माथि लो क्याप भिडाइदिएर।
त्यो हुन्छ, त्यो हुन्छ, त्यो चाहिँ हुन्छ। नन पर्फर्मिङ हाइड्रोहरूलाई अलि माथि लगेर
हुनसक्छ, हुनसक्छ।
प्रकाश sir,
Mid cap hydro, high cap hydro पनि जाला नि माथि त मतलब।
भिडाएर bank किन्ने चाहिँ हुन्छ, हुन्छ, तर अहिले हुँदैन त्यो।
Prakash sir, लो लो क्याप
भोलि पाउनु पाउनु, भोलि हुँदैन, पर्सि हुँदैन, त्यो चाहिँ हुन्छ।
हुन्छ।
लो क्याप नन पर्फर्मिङ हाइड्रोहरूलाई खालि पक्नु न, अनि बढेको चिजलाई माथि पुर्याएर बेचेर टोपी लाएर ब्याङ्क किन्ने चाहिँ हुन्छ, हुन्छ,
लो क्याप बिडाएर मिड किन्छन्।
त्यही भएर त टेन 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 90 भन्छ नि त दाइ, 10-90 भने त्यही त हो नि।
यो चाहिँ ग्यारेन्टी हुन्छ। तर त्यो
अब
10% बढ्छन्, 90% मान्छे किन्छन्।
हाइड्रोमा नि फेरि त्यो सबै हाइड्रो त्यस्तो हुँदैन। हाइड्रोमा जसको जुन हाइड्रोहरू एमइएन मेन जस्तो एमइएन मेन हाइड्रोले अर्को वर्ष 10-15% दिने क्यापेसिटी राख्छ। जिबिएलले नि 25-30 दिने, ए साहसले नि 25-30 दिने सक्ने क्यापेसिटी राख्छ अर्को वर्ष यो फोर्थ
उल्टो भयो प्रकाश सर,
दाइ, त्यो
क्वार्टरको कुरा।
जिबिएल भन्दा एमएनलाई कहाँ?
होइन त्यो।
अनि सुन्नु न, अनि त्यसपछि अरू एक दुईवटा हाइड्रो पनि छन्, अरू एक दुईवटा चिलिमेले 8-10% यत्तिकै रिजर्भबाट दिन्छ, बिपिजेले 8-10% रिजर्भबाट दिन्छ।
90% फस्ने भनेको यही त हो नि। दाइ, 90% मान्छे फस्ने भनेकै त्यही त हो नि।
मैले त्यो हाइड्रोको कुरा गरिनँ क्या, होइन, मैले पाउनु न पाउनु पाउनु सक्ने, मैले त्यो हाइड्रोको कुरा गरिनँ क्या, जसले डिभिडेन्ड क्यापेसिटी भएको हाइड्रोहरू जो फुल क्यापेसिटीमा चलिरहेका छन् आजको दिनमा
10% कमाउने, 90% फस्ने यही त हो नि।
एसएसपिसी छुट्यो त प्रकाश सर, एसएसपिसी छोड्नु भयो।
आफ्नो। हो एसएसबिसी, हो एसएसबिसी समेत, एसएसबिसी समेत उनीहरूको कुरा गरिनँ क्या मैले। उनीहरू भनेको हाम्रो ब्याङ्कभन्दा राम्रा छन्, हाम्रो कमर्सियल यी कुमारी टुमारीहरूभन्दा राम्रा छन्। हेर्नुहोस्, म डाइरेक्ट भनिदिन्छु, यो चाहिँ कुमारी टुमारी भन्दा त्यो हाइड्रो राम्रो छ।
दाइले कहिले कुमारलाई
कुमारीको झै नाम बिगारिदिनु भयो दाइले, यो कुमारी
दाइले
दा यो हाइड्रो त स्ट्यान्डर्ड चार्टर भन्दा नि राम्रो छ है, कुमारी मात्रै होइन।
टुमारी रे भयो।
एमइएन
हजुर,
कुमारी मात्र होइन, कुमारी टुमारी हो चाहिँ।
चाहिँ स्ट्यान्डर्ड चार्टर भन्दा राम्रो छ, धेरै राम्रो। एमइएन भनेको स्ट्यान्डर्ड
एकजनाले
यस्तो के यस्तो
चार्टर भन्दा म चाहिँ राम्रो।
भन्नु नि त पहिला ल हाम्रो गौतमजीले भन्नुभयो के चाहिँ स्ट्यान्डर्ड चार्टरभन्दा राम्रो, ल त्यसको चाहिँ बेल वृत्तान्तसहित भन्नुहोस्, त्यसपछि म सुमनजीको
प्रकाश सर,
यस्तो
सुन्छु।
प्रकाश सर, एक साल दुई साल पहिले आरबी सर
बेलुकी साह्रो कुरा छोडिदिनु। त्यो निफ्रा किन चलेन? निफ्रा, निफ्रा किन
ब्याङ्क भने होइन
यत्रो
चलेन?
दाइ, ब्याङ्क भने होइन, ऊर्जा के हाइड्रो भनेको दाइ। अघि नाम लिएका दुईटा तिनवटा हाइड्रो चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्क भन्दा राम्रो छन् दाइ।
होइन होइन
त्यो त ग्यारेन्टी, त्यो त एकदम पक्का पक्की नेपाली कागजले लेखेर दिउँ गौतमजी, दिउँ
होइन, राम्रो छ प्रकाश सर।
पर्दैन दाइ, दाइले पक्का भनेपछि सिधै फिनिस।
त्यो लास्ट इयर
नेपाली कागज
होइन होइन, स्ट्यान्डर्ड यस्तो
यहाँ भयो चाहिँ के
राधी थियो नि,
यस्तो
अल्लोको कागजमा।
भने कुमारी र प्रभु होल्ड गर्नेले चाहिँ झन्डीमार हाइड्रो, एमइएन, सास, ग्रिन भेन्चर भन्ने भयो कि यहाँनिर।
होइन, स्टार्टरभन्दा राम्रो छ भन्नु चाहिँ छैन, त्यसरी भन्नु चाहिँ हुँदैन।
त्यो पहिले पहिले राधी एनजिपिएल, राधी एनजिपिएल याद छ धेरैलाई? 2 साल पहिले कति राम्रो लाग्थ्यो क्या त्यस्तै। ट्रेन चलेको बेला धेरै राम्रो लाग्छ सबै चिजहरू।
होइन, अहिले हेर्नु भने त आरबी सर, त्यो चार्टरको बिजनेस हेर्नु भने त चार्टरको पनि बिजनेस त अब होला, अर्को वर्ष बिजनेस बढाउला, तर यो वर्ष त त्यस्तो छैन नि आरबी सर।
होइन, राधे त मैले अब।
होइन, ग्रोथ छैन, लगभग 5-10%को हो।
एनपिएल बढा।
चार्टरको सधैँ यही लेभलको हो कि यहाँभन्दा धेरै ग्रोथ हुँदैन।
तैपनि उसको 20 22 होइन, 25-30 इपिएस, 30 इपिएस चाहिँ लगभग मेन्टेन गर्छ क्या उसले। त्यस कारणले इपिएसको हिसाबमा चाहिँ
माउन्टेन इनर्जीले पनि त 20 इपिएस उसको रेगुलर इन्कमबाट हो। अब लोन फ्री भएपछि लोन अब 4-5 वर्षमा लोन फ्री भयो भने उसको 50 इपिएस हो।
पन्ध्र 15 इपिएस हुन्छ। अब यो बोनसले गर्दाखेरि इपिएस अलिकति घट्छ।
15 त उसले बोनस सेयर दिएको नि, रेगुलर इन्कमबाट उसको आउने त 20 इपिएस त हो नि त, होइन? 20 इपिएस त छ उसको। अब फेरि पिपिएमा हेरफेर हुने भयो होइन।
होइन, यो होइन, यो
अब पिपिएमा हेरफेर भएपछि उसको अलिकति बढ्ने नै भयो, अब मुद्दा पनि जितिसक्यो।
पिपिएममा हेरफेर हुने भयो भने चाहिँ बढ्ने हो।
ए साँच्ची आज त्यो बुटोल पावरले कहाँको पैसा बढायो भनेर संसदमा कुरो उठाएको थिएँ।
त्यो बोनस।
म त कुरै बुझिनँ, के को चार्ज बढाएर बुटोल पावरले म बढाएर बढ्छ र के भने मैले कुरै बुझिनँ लो न।
त्यो लोकललाई लोकललाई के लोकललाई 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 चाहिँ अलिक सस्तोमा दिएको चार्ज बढायो होला क्या, त्यही हो वरिपरिको।
के को चार्ज?
ए।
मैले यहाँ छोटो छोटो क्वेसन सोध्नु भएको रहेछ एकजनाले, म एन्सर दिइहाल्छु है। नेहरू डे लघुवित्त भन्नुभयो, नेहरू डे छैन अहिले, नेहरू डे सायद त्यसमा मिरमिरे जोडिसक्यो, दुईवटा लघुवित्त जोडेर यिनीहरू चाहिँ हाई क्याप भइसक्यो, यो हाई क्याप भइसक्यो। यो हाई क्यापको अहिलेको रेट भनेको चाहिँ लघुवित्तको हिसाबमा चाहिँ ठिकै रेट हो। अब भोलिको दिनमा बढेर कहाँ पुग्छ त्यो त थाहा छैन। ठिकै लघुवित्त हो, नराम्रो लघुवित्त होइन, नेसनल लघुवित्त हो। यो भन्नु डिडिबिएल भन्नु, सिबिबिएल भन्नु, जे भन्नुहोस् उस्तै उस्तै हो। ल मैले एन्सर दिएँ है, यति एन्सर दिएँ ल।
अस्ति डिडिबिएल भन्दा 150 रुपियाँ महँगो थियो नेरुडे, अहिले डिडिबिएल 100 रुपियाँ महँगो भयो। के हुन्छ हौ बजारमा?
होइन, हाम्रो निफ्रा बढ्दैन भने निफ्रा सोलो कम्पनी भएर
निफ्रा बढ्छ बढ्छ।
निउरा त सुतेर बस्यो त योपालि त।
निफ्रामा निफ्रामा
त्यही त नि, सोलो
यो
अब निफ्रा
ब्याङ्क
कम्पनी भएर
दुई सय चालिस पुग्यो
मालिकहरूले हात
नि हल्लिनु हल्लिनु
पुग्यो।
धोए त अनि।
यार। त्यसलाई गएर एक लात्ती हान्नु पऱ्यो क्या कसैले गएर।
निफ्रामा आरबी सर त्यो ब्याङ्क जस्तै मुभ आउँछ, एकैचोटि आउँछ हेर्नु, एक हप्ताभित्रमा 20-30% आउँछ, मान्छे हेरेको हेरेको।
त्यही त नि, त्यो त सोलो कम्पनी हो, सोलो कम्पनी भएर नि सुतेर बस्या। लौ न सन्दीपजी गएर एक दुई लात्ती हान्नु पऱ्यो, उठ्छ कि।
यो निफ्रा एनआरआइसीको भनेको एउटै हो कि चल्ने तरिका नि एनआरआइसीको पनि त्यसरी।
मैले त मैले तल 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 कुरेर हो त 90तिर आएन, मैले छोडिदिएँ त्यसलाई। अब जाओस् योपालि जे हुन्छ हुन्छ।
यो निफ्रा यिनीहरू चल्ने बेला त आरबी सर त्यो एचआइडिसिएल पिनी सर्किट हान्छ नि दुई दिन 120सम्म 15सम्म
हान्छ हान्छ।
अब 15 रुपियाँ त त्यसले पनि दिन्छ
पुग्छ नि त्यो।
पुग्छ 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 पुग्छ, 115-20तिर पुग्न खोज्छ त्यो पनि।
के, 5 रुपियाँ क्यास खुवाइवरी 15 रुपियाँ त त्यसले पनि देला यो वर्ष। सुरक्षित लगानी हो, एफडीमा राख्नुभन्दा त त्यो किन्नु धेरै बेटर।
निफ्रा चलेपछि चल्छ, नत्र चल्दैन। निफ्रा नचल्दासम्म एचआइडिसिएल पी नि चल्दैन।
होइन आरबिजी, कुरा के रहेछ भने तपाईँले निफ्रा चलेन भन्नुभएको छ नि, तपाईँसँग त निफ्रा होल्डिङ छ। मैले तपाईँको अस्ति नै त्यो पक्कै छ, पक्कै छ।
छ छ, निफ्रा छ। छ।
तपाईँले डिभिडेन्डको बेलामै कुरा गर्नुभएको थियो, पक्कै भएर नै कुरा गर्ने हो नभए कि।
छ, निफ्रा छ।
अनि कुरो चाहिँ के भने अब निफ्रा होल्डिङहरू।
प्रकाश सर, प्रकाश सर,
हजुर।
यहाँ अघि परिवर्तन सरले सोध्नुभएको रहेछ, त्यो बिपिसिएलले के को कुरो उठ्यो भन्नुभयो नि। बिपिसिएलले पनि विद्युत प्राधिकरणले चाहिँ बिजुली बेच्छ हेर्नुहोस्, त्यो बिजुलीको महसुल दर चाहिँ बढाएको छ बिपिसिएलले, त्यो कारणले आन्दोलन चलिरहेको छ। त्यही कुरा हो परिवर्तन सर।
ए, कुरो चाहिँ अनि
यहाँ साथीहरूले च्याटमा के के पिपिए सिपिए लेख्नु भएको छ, के पिपिए सिपिए केही पनि होइन, उसले महसुल दर चाहिँ बढाएको छ। त्यो आँधी खोलाको त्यो महसुल दर बढाएको भएको कारणले आन्दोलन पनि चलेको थियो स्थानीय स्तरमा।
त्यो बुटोलतिरको रुरल इलेक्ट्रिफिकेसन प्रोजेक्टको होइन, बुटोलतिरको रुरल इलेक्ट्रिक
बुटोल होइन, बुटोल होइन, आँधी खोला, स्याङ्जा आँधी खोला, स्याङ्जाको आँधी खोलाको त्यो हाइड्रो पावरको त्यो।
हो, त्यही त्यतैतिरको जे होस् त्यहीँतिरको त्यो रुरल इलेक्ट्रिफिकेसन प्रोग्राम अन्तर्गत होइन।
सबै सबैमा नमस्कार, सबैमा नमस्कार,
अर्को हाम्रो आयो यार।
सबैमा नमस्कार।
के सेयर सेयर बजारमा राज।
र आज दिउँसो मैले प्रकाश सरलाई दुई
ल शिवरा ब्रदर,
यहाँ यहाँ च्याट, यहाँ सुन्नु न, यहाँ च्याटमा चाहिँ एनइएसँग पिपिए रेट रिभाइज
तिनचोटि सम्झिने अवसर प्रकाश सरलाई दुई
त्यो कस्तो चर्को आवाज आएको यार।
भन्ने कुरा गर्नु त्यो पिपिए रेटको चाहिँ होइन है।
त्यो लोकल एरियामा दिएको विद्युतको महसुल बढाएको होइन सर
एक एकजनाले एउटा टपिकमा क्लियर मेसेज दिनु न
महसुल
त्यो।
प्लिज।
हो,
प्लिज।
हो
हो, महसुल दर चाहिँ बढाएको हो, त्यो कारणले हो।
हो, लोकल एरियामा उसले दिएको थियो कति 1.5-2% पहिला।
यो आजको कुरा होइन, यो आजको कुरा होइन, आजभन्दा एक डेढ महिना अगाडिकै कुरा हो।
बिपिसिएल पनि यस्तो कम्पनी भयो नि त, यो अहिले नेपाल सरकारको अवस्था जस्तो छ बिपिसिएलको पनि त्यस्तै अवस्था छ कि जसरी हुन्छ पैसा।
पालैसँग बोलौँ, मेरो पालो। मैले आज दिउँसो प्रकाश दाईलाई धेरै सम्झेँ, किनकि प्रकाश दाई जिबिएल भनेर 300 चान्चुनमा म 400 मुनि आइसकेपछि त जति पनि खाइदिन्छु, खाए मैले थेगा हो भन्नुहुन्थ्यो। नभन्दै आज झन्डै 600 चान्चुन कति रेन्जमा कुद्दैछ। जिबिएल बढाएर देख्दाखेरि मैले प्रकाश दाईलाई झल्ती सम्झेँ, आदरणीय दाईलाई। हेर्नुहोस् अब अनि अर्को कुरो, अब चुरो कुरो चाहिँ के हो भनेदेखि यो हाइड्रो पावरहरूमा एक किसिमको चाम चाहिँ आउने देखियो हेर्नुहोस् है। अब पुराना हाइड्रोहरूमा चाहिँ एउटा चाम आउने अवस्था चाहिँ देखा।
नयाँ पुरानो सबै छ अहिले त।
लोन घट्दा राम्रो फाइदा हुने भनेको पनि हाइड्रोलाई नै हो। अब हुन त झन्डीमार पनि चलिरहेको छन् चल्न त, तर लोन घट्यो भने फाइदा हुने, बढी फाइदा हुने भनेको हाइड्रोलाई नै हो नि।
प्रकाश होइन, प्रकाश दाईलाई मैले झल्ती जिबिएल सम्झेँ भन्दै गर्दा प्रकाश दाईको किन अनुत्तरित हुनुभयो?
माइक्रोलाई पनि हो।
उत्तरित नभएर अनुत्तरित हुने कारण चाहिँ 300 चान्चुनमा ठेक्ने अनि आज 600 पुग्दाखेरि प्रकाश दाई चुप लाग्ने, 2 करोड थियो भने 4 करोड भइसक्यो। के भन्न चाहनुहुन्छ प्रकाश दाई यो विषयमा?
म होइन, कुरो त्यो होइन शिवप्रसाद, कुरो चाहिँ खासमा के भने हाइड्रो भनेको जिबिएल पनि बढाएको छ, वरुण पनि बढाएको छ, अरुण पनि जे सबै चिज बढिरहेका छन्। तपाईँले भन्न खोजेको चाहिँ एसएसएचएल होला, हाइड्रो मात्रै। तर मलाई दुःख चाहिँ कहाँ लाग्यो भने फेरि तपाईँले त मैले जी मसँग भए भएन नभए नि जिबिएल बढ्दा खुसी लाग्यो भन्नुभयो, thank you for it, तपाईँ ओली एज अ ओली सर। तर मलाई दुःख कहाँ लाग्यो भने एडिबिएल चाहिँ घट्यो क्या। किन घट्यो? किन घट्यो त्यो?
मैले जिबिएल सम्झाइदियो भन्दैमा तपाईँले एडिबिएल भनेर मलाई त्यो डाइलग हान्नुपर्छ।
डाइरेक्ट कुरो एडिबिएल चाहिँ घट्यो किन त? कि बढ्यो? कि बढ्यो? मलाई थाहा नै भएन। एक फेर कता
बढ्यो।
एडिबिएल फेरि दुई प्रकाश सर।
अरू अरू कुरा त्यस्तै हो। साथीहरूले गभर्नरलाई फ्लप बनाइदिए, त्यसमै खुसी हो है।
प्रकाश।
प्रकाश सर, एडिबिएल फेरि 290 चाहिँ पुग्छ है।
त्यो चाहिँ मलाई लाग्यो, त्यो चाहिँ मलाई पनि लागेको छ।
फेरि।
म किन्छु भनेको, म किन्छु, फेरि किन्छु क्या, त्यो फेरि किन्छु एक फेर अलिअलि पैसा ब्रोकर कहाँ लिनु बाँकी छ।
290 धेरै माथि जान्छ। दाइ, एडिबिएल धेरै माथि जान्छ है, याद गर्नु होला यसपालि एडिबिएल धेरै माथि जान्छ।
अब त्यो मलाई थाहा छैन, म फेरि पनि किन्छु। अस्ति नै आफ्नो पुरा समको सम भएर एक रुपियाँ बढी
त्यो एउटा ब्रोकरले त त्यसको त झोला भरा भरै छ त, ढोक्सा थापा थापै छ त, भरा भरै छ क्या त्यो।
भरे भरै छ, त्यो भरे छ, 42 नम्बरले, 42 नम्बरले भरेछ त।
अरू ब्याङ्क भन्दा चाहिँ राम्रो ढोक्सा थापेको छ क्या त्यसमा।
42 नम्बरले त जहिले पनि कन्टिन्युस त्यही मात्रै किन्छ कन्टिन्युस।
ओभरअल रिपोर्ट हेर्नुहोस्, ओभरअल सुन्नु दाइ, दाइ सुन्नुहोस् एउटा कुरो, ओभरअल रिपोर्ट हेर्नुहोस्, ओभरअल पर्फर्मेन्स हेर्नुहोस्, सबै हेर्दा एडिबिएलको चाहिँ समग्रमा चाहिँ टप थ्रीभित्र पर्छ। टप थ्रीभित्र जे जहाँबाट जोडे पनि, जेबाट इपिएसबाट जोड्नुहोस्, डिपिएसबाट जोड्नुहोस्, अथवा चाहिँ तपाईँ पी रेसियोबाट जोड्नुहोस्, रिटर्न अर्निङबाट जोड्नुहोस्, जेबाट जोड्नुहोस् होइन, ग्रोथबाट जोड्नुहोस्, जेबाट जोड्नुहोस्, त्यसको चाहिँ एनपिएल सेनपिएल के के हेर्नुहुन्छ होइन, सबै थोकबाट हेर्नुहोस्, एडिबिएल 350भन्दा मुनितिर चाहिँ रोकिँदैन। मैले देखिरहेको छु चाँडै नै, चाँडै नै दाइ, यो त प्रश्न कुरा हो।
होइन, एडिबिएल बढ्न सक्छ, यसको फोर्थ क्वार्टर रिपोर्ट आएपछि एडिबिएल चाहिँ बढ्न सक्छ, त्यति चाहिँ मलाई थाहा छ, तर मसँग छैन।
यसको एउटा विशेषता प्रकाश सर के हो, यो फोर क्वार्टरमा जहिले पनि यसले एनपिएल राम्रै रिकभर गरेर आउँछ कि अरू ब्याङ्क भन्दा फोर क्वार्टर यसको राम्रो हुन्छ।
हो होइन, किन भन्दा के हुन्छ भने यसको अलि धेरै सबै ब्रान्च शाखाहरूले आफ्नो त्यो रुरल उसमा लगानी गरेका हुन्छ, अनि त्यहाँ गाउँको मान्छेहरू नै हो भने पछि तिरौँला नि, पछि तिरौँला भनेर first quarter, second quarter, third quarter तिर्दैनन्। अनि फोर्थ क्वार्टरमा त ब्याङ्कको त्यो हाकिम गइहाल्छ।
हामीले सरकारलाई ट्याक्स तिरे जस्तै हो है, हामीले सरकारलाई चैत मसन्तामा नतिर्ने, पुस
डाइरेक्ट हो।
होइन,
नतिर्ने, असोजमा।
गाउँको किसानलाई त थोरै तिर्ने, थोरै तिरे नि, एकुमुलेटेड भएपछि त हो।
अरू ब्याङ्कको पनि त्यही हुनुपर्ने नि, अरू ब्याङ्कमा पनि त्यस्तै हुनुपर्ने।
अब त्यो गरेपछि उसले उठाउँछ क्या, त्यो चाहिँ उनका प्रत्येक ठाउँमा उनका शाखा छन्, त्यहाँ हाकिम छन्, त्यहाँका कर्मचारी छन्, गइहाल्छन् उठाउनु त। उनको त पर्फर्मेन्स इभ्यालुएसन कुरो उठाइन्छ तैँले।
होइन, अरू ब्याङ्कले पनि उठाउन जालान् होइन, अरू ब्याङ्कले त्यस्तो एडिबिएलको जस्तो तरिकाले उठाउँदैनन् होइन एकदम। तर एडिबिएलले जहिले पनि फोर क्वार्टरमा राम्रो रिपोर्ट निकाल्छ क्या जहिले पनि।
होइन,
अरू
होइन, मैले कारण भने त, यो फेरि मैले आफूले भने होइन, मैले एडिबिएलको लगभग 4जना मध्येको एकजनासँग कुरा गर्दा के हो तपाईँहरू
एडिबिएल मात्र होइन, सिआइटी पनि हेर्नु सँगसँगै। सिआइटी।
होइन, एडिबिएल त।
एडिबिएल एडिबिएल मात्रै भन्नुहुन्छ, मेरो त स्टक नि बढेन, भाउ तपाईँ नाफा नि छैन, केही छैन भनेर मैले भने, यसरी नै भने हो। त्यो एडिबिएलको 4जना मध्ये हुन्थ्यो त्यहाँको म्यानेजमेन्ट। अनि भन्न, अनि त्यसपछि उनले के भन्यो भने होइन हाम्रो त तपाईँलाई थाहा नै छ नि, हामीहरू फोर्थ क्वार्टरमा हो उठ्ने, तपाईँलाई थाहा नै छ नि हाम्रो त फोर्थ क्वार्टरमा उठ्ने भनेर
एडिबिएल, नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्कको सरकारी ब्याङ्कहरूको लास्टमा क्या लास्टमा ए लामो घुमाउनै पर्छ नि त्यो लास्टमा।
दाइ सिधै भनिदिन्छु नि म, बैङ्कको त सिधै भनिदिन्छु, विदेशी बैङ्कहरूले हरेक महिना जबरजस्ती उठाउँछन् विदेशी बैङ्क, त्यो भएर तिनीहरूको सस्टेन गरिरहेछ।
उनले सिकाए।
यो नेपाली बैङ्कहरूको बानी के छ भन्दा अथवा त्यो सिआइटी सहितको उनीहरूले चाहिँ चौथो क्वार्टरमा चाहिँ बल्ल चाहिँ ताकेता हान्छन्।
आज नेपाल ब्याङ्क चाहिँ अलिकति ब्याङ्कहरूमा चाहिँ नेपाल ब्याङ्कले आज अलिकति राम्रो गरे क्या हो।
नेपाल ब्याङ्कको पनि अब फोर्थ क्वार्टर रिपोर्ट राम्रो आइदियो भने त 250 भन्दा माथि त त्यो अटोमेटिक बसिहाल्छ, दुई सय पचास त।
त्यही त नि, नेपाल ब्याङ्कले आज अलिकति बढे जस्तो लाग्यो मलाई, अलिकति 4 रुपियाँ कति 9 रुपियाँ साढे आठ,
नेपाल ब्याङ्क पहिलाभन्दा राम्रो भएको छ नि आरबी सर, पहिलाभन्दा नेपाल ब्याङ्क जस बिजनेस ग्रोथहरू होइन,
बढेछ आज नेपाल
साढे आठ नौ
कम्पनीहरू,
पनि बढेछ,
रुपियाँ आज बढे जस्तो लागेको छ क्या।
नेपाल ब्याङ्कको कर्मचारीहरूले गर्ने बिहेभहरू धेरै राम्रो भएको छ कि पहिलाभन्दा नेपाल ब्याङ्क धेरै सुध्रिएको छ क्या अहिले।
बढेछ आज।
त्यो अघिल्लो पल्ट एडिबिएलको रिपोर्ट खराब भयो, एडिबिएल सस्तो भयो, नेपाल ब्याङ्क महँगो थियो। अब एडिबिएलले रिपोर्ट सुधार्ने बित्तिकै हेर्नु 50 रुपियाँ ग्याप छ। अब यसले हल्का रिपोर्ट खराब गर्यो भने त पछाडि पछाडि हिँडिहाल्छ नि।
यता र उता पास गर्ने होला नि अब एडिबिएलबाट यता नेपाल ब्याङ्कमा, नेपाल ब्याङ्क।
नयाँ अरू नयाँ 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 नयाँ।
4.5% बढेको छ नेपाल ब्याङ्कले लगभग आज। अलिकति राम्रै गरेछ नेपाल ब्याङ्कले पनि, लगभग हाइड्रो जस्तै भएछ आज नेपाल ब्याङ्क पनि।
आज माउन्टेन इनर्जीले नि राम्रो गर्यो है सरहरू। माउन्टेन इनर्जी अनि एनआइसिएसएलले नि राम्रो गरे जस्तो लाग्यो।
आज निक्का बढ्यो।
ए प्लेजमा राखेको छ सिब्रो।
मेरो माउन्टेन इनर्जी त प्लेजमा हुँदै नराम्रोसँग बढ्यो आज। पोर्टफोलियो बढाउनलाई मेरो आज बुलेट बाइक कतिवटा आयो भन्ने कुरो त अब म भन्दिनँ।
अनि यो बुल हो कि टुल हो त?
केटो कन्फ्युज भयो है दाइ, बुलो कि ठुलो हो?
गाली गर्नु पऱ्यो भनेदेखि पटेटो गाली गर्ने, ठ्याक्क ठाउँमा आयो भने कक्रक्कै घाँटी नै अड्किने यार, यस्तो तालले पनि हुन्छ। बढेको देखाइदियो भने घाँटीमै अड्किने, घाँटीमै अड्किने, यस्तो तालले पनि हुन्छ।
यहाँ दस पर्सेन्ट बढ्ने, 10% बढ्ने चुप लाएर बसेको छ, 5-6% बढ्नेको अब के हामी उफ्रिनु हो।
आज ब्याङ्किङ इन्डेक्स नि आज त 2%सम्म बढेको रहेछ नि लगेर।
अँ, 2%सम्म गयो। ब्याङ्किङले नै अलिकति पछि मार्केटलाई सस्टेन राख्न मद्दत गर्यो।
लास्टमा जब करेक्सन आउने बेलामा चाहिँ ब्याङ्क बढ्यो अनि ठ्याक्कै मेन्टेन भयो इन्डेक्स माथि माथि।
आज माथि लानलाई ब्याङ्कको।
एकछिन। तर चर्चा चाहिँ हाइड्रोको छ, ब्याङ्क बढ्यो, बढ्न चाहिँ धेरै।
अनि नन लाइफ त सुरुबाटै नन लाइफ त सुरुबाटै चलेको थियो। अब नन लाइफ त सुरुबाटै चलिसकेको थियो स्टार्टिङदेखि।
अब ब्याङ्क पनि यस्तै यसैमा सस्टेन भएर गयो भनेदेखि चाहिँ ब्याङ्कमा पनि ब्याङ्कले पनि एउटा सङ्केत दिए जस्तो देखिन्छ है।
अब ब्याङ्किङले अब यो यहीँबाट फर्केर हाई लगाइदियो भने त राम्रै रिटर्न आइहाल्यो यसको।
यसैबाट अलिकति यसैबाट तल झर्न मानेन, यसैमा बिस्तारै बिस्तारै थपिँदै गयो 1-2% 1-2% भने पनि ब्याङ्कमा चाहिँ एकुमुलेसन चाहिँ भार छ भन्ने कुरा हुन्छ क्या, नत्र भने अलिकति बढ्दाखेरि ब्याङ्कमा सेल आइहाल्थ्यो नि।
मैले त आरबिजी आरबिजी मैले त ब्याङ्क त फिनिस गरिदिएँ नि आज त।
अब भोलि पर्सि
अब यस्तो राम्रो भन्दा भन्दै नि अब पऱ्यो, फिनिस गरिदिएँ क्या आरबिजी मैले त।
ठिकै छ, ठिक छ। अब तपाईँ
यो स्ट्यान्डर्ड चार्टर अब के राखेर 20% नै हो त्यसको आउने, योभन्दा त मेरो यतैतिर अन्त अन्ततिर अब यतातिर मजा
यता डेली सर्किट होइन प्रकाश सर?
हामीलाई जसरी हुन्छ नाफा बढी चाहियो प्रकाश सर।
छ भनेर फिनिस गरिदिएँ मैले त। हजुर।
प्रकाश सर, नाफा बढी चाहियो हामीलाई, जसरी हुन्छ हामीलाई भ्यालु बढी चाहिँ एडिसन हुनु पर्यो, जताबाट हुन्छ यही
त्यसमा नि पाँच
प्रकाश सर,
राख्नुपर्छ भन्ने छैन।
उता उता उतापट्टि 200 रुपियाँ खाएर यो त्यही रेटमा फेरि किनिहाल्ने होइन, त्यो त पाइहालिन्छ।
500मा हो, 500मा किनेपछि 560मा फिनिस गरियो।
आज त के कुरा भयो र सर? सम्पूर्ण सेक्टर हरियो छ होइन?
स्ट्यान्डर्ड चार्टर ब्याङ्क 40 कति कति पर्सेन्ट बोनस भयो, त्यसको कति पर्सेन्ट डिभिडेन्ड भयो?
सम्पूर्ण सेक्टर हरियो छ आज।
500मा किनेपछि 60 रुपियाँका
15 15 12-13% भइहाल्यो। 12।
भइगयो त, 12% भइगयो।
बाह्र पर्सेन्ट भयो।
अब अलिकति अब 3-4 महिना राखे भए अरू 20% आउँथ्यो होला। फिनिस भयो क्या, डाइरेक्ट फिनिस, सब फिनिस। अब डाइरेक्ट अब नयाँ नयाँ चिरा, नयाँ चिरा,
अर्को किन्नु भएको थियो होला। अब सेटल गर्नलाई के के बेचौँ के बेचौँ भयो, त्यही फालिदिनु भयो।
नयाँ चिराका हो होइन।
अनि तपाईँले पैसै तिर्न परेर बेचिया कि आज मूल्य अलिकति आयो भनेर बेचिया त?
पैसा तिर्न परेर जिबिएलको।
होइन, त्यो मैले यो ब्याङ्कमा लागेर म उँभो लाग्दै रहन्छु, मलाई ब्याङ्कभन्दा अन्त ऊ हुँदो रहेछ भनेर मैले फिनिस गरेँ।
कस्तो मान्छे मऱ्यो होला।
फिनिस गर्नलाई त 2-4 दिन 5-7 दिन पर्खिया भयो, फिनिस गर्ने समय आउँथ्यो नि त। अब कि पैसै।